No. Hands down.
Autism spectrum disorder अर्थात् अटिजम भएकाहरू कोही विज्ञान, प्रविधि, कम्प्युटर, अन्तरिक्ष, हिसाब आदिमा जिनियस, अति प्रतिभाशाली भएर निस्कन्छन्। अनि कोही आफ्नो न्यूनतम स्याहार सुसार गर्न नसक्ने पनि हुन्छन्।
No.
Let's look at the system of points.
Surrounded by researchers twice his age, Jake is presenting his summer physics research project on PT symmetric lattice systems.
This has implications in fiber optics, electromagnetic signals, anything that requires a light going through a cable. Got it?
Every number or math problem I ever hear, I have permanently remembered.
You just never forget. They never slip out the back door of your brain.
Yeah, never forget. No.
Is it fun for you to do it? I mean, do you get a kick out of it?
Yeah.
For Jake, fun is reciting from memory the infinite series of numbers known as pi.
3.141592653589793238462643383279502.
Jake memorized more than 200 of pi's numbers in an afternoon.
97494459230.
Autism spectrum disorder मानसिक समस्या होइन, यो न्युरो डेभलपमेन्टल डिसअर्डर हो। अटिजम कसैलाई सामान्य खालको, माइल्ड खालको र कसैलाई अति जटिल, सिभियर खालको हुन्छ। सामान्य खालको अटिजमलाई पहिले पहिले एस्पर्गर सिन्ड्रोम भनिन्थ्यो। कतिपय सामान्य खालको अटिजम अर्थात् एस्पर्गर्स भएका व्यक्ति उनीहरू ठुलो भएपछि मात्र आफू अरूभन्दा अलि फरक भएको महसुस गर्छन्। झट्ट हेर्दा माइल्ड अटिजम भएकाहरू एस्पर्गर्स भएकाहरूको बानी अलि लजाउने खालको, हेर्दै अति नै सोझो जस्तो देखिन्छ। बुझ्न सजिलोको लागि मैले अटिजमका लक्षणहरू दुई भागमा विभाजित गर्छु। यदि कसैलाई दुवै भागका कम्तीमा पाँच पाँचवटा लक्षणहरू मिल्छन् भने अटिजम भएको हुन सक्छ। धेरै लक्षणहरू र त्यसका उदाहरणहरू धेरै बालबालिकाको सामान्य बानीसँग मिल्न पनि सक्छ। त्यसैले उक्त बानीहरू सामान्य हुनुपर्ने बानीभन्दा कतिको धेरै छ र कति धेरै समस्या दिएको छ त्यसमा ध्यान दिनुपर्छ। अब पहिलो भागका 20 लक्षणहरू, पारस्परिक र सामाजिक अन्तर्क्रियाका समस्याहरू, social communication and social interaction difficulties. आँखामा हेरेर कुरा गर्न धेरै नचाहने वा नसक्ने, सानै उमेरदेखि नाम बोलाउँदा ध्यान नदिने वा धेरै पटक बोलाएपछि मात्र फर्केर हेर्ने, बोलाइ र अनुहारको अभिव्यक्तिमा वा शरीरको हावभावमा मेल नखाने,
You just never forget. They never slip out the back door of your brain.
Yeah, never forget. No.
Is it fun for you to do it? I mean, do you get a kick out of it?
Yeah.
मनमा गढेको, चित्त दुखेको वा रमाइलो लागेको कुरा अरूलाई भन्न नसक्ने, मनको कुरा पोख्न नसक्ने, एकपछि अर्को बोलेर अरूसँग वार्तालाप वा वादविवाद गर्न नसक्ने, कुनै पनि नयाँ कुरा, कुनै प्रोजेक्ट वा प्लानको नेतृत्व गरेर अरूलाई काम लगाउन नसक्ने, ठुलो हुँदा पनि उमेर अनुसारको उखान टुक्का, काल्पनिक प्रसङ्गहरू आदि नबुझ्ने, काल्पनिक खेल, मेक बिलिफ, इमेजिनरी प्ले जस्तै भाँडाकुटीहरू आफ्नो उमेरका साथीहरूसँग खेल्न नसक्ने, आफ्नै संसारमा रमाउने, एक्लै खेल्न मन पराउने, आमा बाबुले हात तेर्साएर बच्चालाई उचाल्ने वा उठाउने सङ्केत गर्दा उसले नबुझ्ने, आफैले हात फैलाएर मलाई उचाल भन्ने सङ्केत गर्न नसक्ने। अरूको हावभाव वा कामकाज नक्कल गर्न नसक्ने। प्रश्नको उत्तर दिँदा एक दुई शब्द मात्र भन्ने, पुरै वाक्य नभन्ने वा प्रश्न गर्दा प्रश्नको उत्तर दिनुको सट्टा प्रश्न नै दोहोर्याउने। अरूले सिकाएको बोली वा भाषा वा कला बिर्सँदै जाने, यो प्राय जटिल खालको अटिजममा बढी हुने गर्छ। उत्तर दिँदा वा बोल्दा टिभी वा मुभिज वा फोन वा ट्याब्लेटमा सुनेको कुरा धेरै भन्ने वा टिभी एडभर्टाइजमेन्टमा भनेको जस्तै कुराहरू मात्र भन्ने। सामान्यभन्दा चर्को आवाजमा बोल्ने, ठाउँ वा वातावरण वा परिस्थिति अनुसार आवाजमा परिवर्तन गर्न नसक्ने। 10-12 वर्षको उमेर हुँदा पनि अरूले प्रश्न नगरी आफै पुरा वाक्य बोल्न नसक्ने। आफूलाई चाहिएको कुरा नभनेर आमा बाबुको हात तानेर लगेर के चाहिएको देखाउने। बोल्दा वा व्यवहार गर्दा सानोसँग र ठुलोसँग फरक फरक बोल्न वा व्यवहार गर्न नसक्ने। आफ्नै उमेरको साथीसँग जसरी झगडा गरिन्छ बाउआमा वा मानेजङसँग पनि उसरी नै झगडा गर्ने।
No.
भावनात्मक साहित्य घुसाएर वा एकभन्दा धेरै भाषा मिसाएर बोल्न वा लेख्न नसक्ने। आफूसँग सानो ढुङ्गा, पखेटा, धागो, रौँ वा सानो कपडा जस्तै सामानहरू आफूसँगै साथमा राख्ने र ती वस्तुहरूलाई आफ्नो पेट एनिमल अथवा घरपालुवा जनावर वा परिवारको सदस्यलाई जस्तो व्यवहार गर्ने। कुनै किसिमको तिखो आवाज वा अनौठो आवाज सुन्दा असामान्य रूपले उफ्रने, तर्सने वा असामान्य रूपमा खुसी हुने। एकै किसिमका मात्र कपडा लगाउन मन गर्ने, एकै किसिमका खाना खान मात्र मन गर्ने। आफू वरिपरि भएका मानिस वा वस्तुहरूको मतलब नराख्ने।
What are you doing, Evan?
Tell Mama what we're doing. Tell Mama what we're doing. What are we doing, Evan?
Evan, what are you making?
Let's go cut the sweet
अनावश्यक झैझगडा गर्ने, किन रिसाएको हो भनेर अरूलाई बुझाउन नसक्ने र रिसाउँदा टाउको भित्तामा ठोक्ने वा आफैलाई वा नजिकै रहेकालाई हान्ने, कोतर्ने, चिथोर्ने। शारीरिक दुखाइ सहजै सहने, सामान्य चोटपटकदेखि हात खुट्टा भाँचिँदा समेत नरुने वा दुखेको जस्तो अनुहार नबनाउने। अरूले खेसी गरेर भनेको हो कि साँच्चै भनेको हो पत्ता लगाउन नसक्ने। कुन आफ्नो कुन पराई छुट्याउन नसक्ने। अरूले काखमा राखेको वा नजिकै राखेको मन नपराउने। व्यस्त बजार वा रेस्टुरेन्ट लैजाँदा रुने र शान्तसँग बस्न नसक्ने, झगडा मात्र गरिराख्न खोज्ने। निकै खुसी हुँदा वा चित्त नबुझ्दा दुवै हात खास गरी नाडी मुनिको भाग एकैपटक फटफट गरेर हल्लाउने। खेल खेल्दा एकै किसिमका आकार वा रङ मिल्ने वस्तुहरू एकमाथि अर्को वा अगाडि पछाडि राखेर खेल्ने। खेलाउन ट्रकलाई ट्रक झैँ गुडाएर वा दौडाएर नखेलाई पाङ्रा मात्र घुमाएर बस्ने वा तलमाथि उफारेर बस्ने। गुडिया वा डल छ भने काखमा राखेर वा सानो मानिस जस्तै वा साथी जस्तै गफ गरेर खेल्न नसक्ने। गुडियाको टाउको वा खुट्टा समातेर अरू वस्तुमाथि हानेर वा थेचारेर खेल्ने। खेल्दा आफ्नै सुरले फनपन्थी सानो वृत्त वा सानो सर्कल बनाएर घुम्ने। पटक पटक खुट्टाको औँलामा मात्र टेकेर हिँड्ने। अनावश्यक रूपमा उफ्रिएर एक्लै रमाएर खेल्ने। एउटै फिल्म वा टेलिसिरियल वा भिडियो गेम्सहरू सयौं हजारौं पटक हेर्ने र खेल्ने। पंखा वा कुनै घुमिरहेको वस्तु एकहोरो घोरिएर हेर्न मन गर्ने। आफ्नै सानो र तीखो आवाज निकालेर सुन्न मन गर्ने। खेलौना वा अन्य सामान उठाएर राम्रोसँग हेर्नु, अध्ययन गर्नुको सट्टा पहिले सुँघ्ने। कार्पेट वा बिस्तारामा पल्टिएर नरम वा भुवादार सतह चलाएर बस्न मन गर्ने। नम्बर्स, म्याथ, कम्प्युटर साइन्स आदिमा अति धेरै रुचि राख्ने।
Pi a cubed divided.
He has a full scholarship at the joint Indiana University-Purdue campus in Indianapolis.
मसिनो भन्दा पनि मसिनो तथ्य खोजेर गहिरिएर अध्ययन गर्न निकै अगाडि हुने। नम्बर्स, फर्मुलाहरू लामो भए पनि घोक्न सक्ने। चित्र वा अन्य कलाकृतिमा राम्रो गरेको छ भने पनि प्रशंसा वा बधाई नखोज्ने। आफूले कस्तो चित्र बनाए भनेर आमा बुवा, दाजुभाइ वा साथीभाइलाई देखाउन नजाने वा एकै विषयको चित्र कोरेर मात्र बस्ने। बिहान उठ्ने बित्तिकै स्कुल जानु अघि वा सुत्नु अगाडि कुनै काम वा क्रियाकलाप गर्ने बानी गरेको छ भने त्यस्ता बानी परिवर्तन गर्न नमान्ने। एउटै रुटिनमा चल्नुपर्ने, त्यसो नगरिदिँदा रिसाउने, झगडा गर्ने। अटिजमको कुनै मेडिकल उपचार छैन, तर कोही सिभियर अटिस्टिकहरूको आक्रामक र हिंसात्मक हुने बानी छ र सो कारणले ऊ आफैलाई र उसको हेरचाह गर्नेलाई समस्या भएको छ भने बानी अनुसारको औषधि उपचार गर्न सकिन्छ। औषधिबाट उपचार गरिने प्राय लक्षणहरू हुन् आफैलाई वा अरूलाई हिर्काउने वा आफ्नो टाउको ठोक्ने बानी भएको भए, चकचक मात्र गर्ने बानी जसले गर्दा पढाइमा असर परेको भए वा ज्यान असुरक्षित भएको भए, निदाउन नसक्ने अवस्था भए वा बेला बेलामा मुड अनस्टेबल भएको भए। अटिजमको मुख्य उपचार भनेको थेरापी नै हो, जस्तै ABA therapy, applied behaviour analysis therapy. यो थेरापी सकेसम्म कम उमेरमा, जस्तै 3-4 वर्षको उमेरमै सुरु गर्नुपर्छ। सकेसम्म घरको परिवारका सबै सदस्य वा कम्तीमा आमा बाबुले यो थेरापी सिक्नुपर्छ र नियमित प्रयोग गर्नुपर्छ। सिभियर अटिजमको केसमा यदि आमा र बुवाले घरमा थेरापी दिने हो र दिउँसो इन्स्टिच्युटमा लाने होइन भने उक्त अटिस्टिक बच्चालाई हेर्ने एकजना व्यक्ति, आमा वा बुवाले अरू कुनै पनि ठुलो जिम्मेवारी नलिई उसलाई मात्र हेरेर बस्नुपर्ने हुनसक्छ। उसलाई हेर्ने नै फुल टाइम जब हुनुपर्छ। उक्त एबिए थेरापीमा कुनै पनि बच्चाले कसरी सबै कुराको ज्ञान प्राप्त गर्छन्, कसरी सिक्छन्, how a child learn भन्ने बारेमा सिकाइन्छ र आफ्नो बालबच्चामा कुन कुराको कमी छ सोही कुरा सुधार्न जोड दिइन्छ। बालबच्चाको लर्निङ प्रोसेसमा अरूको हेरेर नक्कल गर्ने, अरूले दिएको आदेश अनुसार चल्ने, आफू वरिपरि भएका चिजहरू प्रतिको उत्सुकता हुने, भाषा सिक्ने, बोली उच्चारण गर्न सिक्ने, आफ्नो मनमा आएको जिज्ञासा समाधान गर्न प्रश्न गर्ने वा सहयोग माग्ने, आफू वरिपरिको परिस्थिति र भर्बल नन भर्बल क्युज अनुसार आफ्नो बोली र व्यवहारमा परिवर्तन ल्याउने र अन्य धेरै खुबीको भूमिका रहन्छ। धेरै अटिस्टिकहरूमा यस्ता खुबी हुँदैनन् र अरू सरह व्यवहार गर्न सक्दैनन्। उनीहरूले आफ्नो कुरा व्यक्त गर्न नसक्दा झन फ्रस्ट्रेट हुन्छन्, झगडा गर्छन्, रिसाउँछन् र झर्कन्छन्।
No. Hands down.
यिनै कुरालाई मध्यनजर गर्दै एबिए थेरापीमा बच्चालाई इमिटेट गर्न, अरूको नक्कल गर्न सिकाइन्छ, प्रश्न गर्न, आफूलाई चाहिएको कुरा माग्न वा सोध्न सिकाइन्छ, परिस्थिति अनुसार व्यवहार गर्न सिकाइन्छ।
We don't have all the pieces. So I need you to tell me what we need to get so we can play. Nice sitting, Daniel. Very good. What do we need to get?
The lid.
What's that?
Lid.
Get the lid. Okay. I like your sitting. Here we go.
The big lid.
Oh, the big lid. Silly me. Of course. Here's the big lid. Great thinking, Daniel. What else do we need?
Popcorn.
Popcorn. Okay, you stay in your chair. I'll get the popcorn. I've got the popcorn.
I put the lid.
Put it in. Okay, here we go. Da-da-dum. Nice staying in your chair, buddy. What else do we need? Oh, it's on.
Hat.
We need a cup. Okay. This one?
Yeah.
You want that one? Okay, there you go. And I'll get the red cup. Here we go. Let's turn it on. All right, let's get them. Oh, got one. Oh, way to go. My turn first. Here I go. Good watching. Got the fries. And stir, stir, stir. Your turn. Hey, perfect job, Daniel. Great cooking. Come on back to the chair for a second.
3, good looking. Touch something that you wear. Wear. Touch something that you eat.
You eat.
Oh, good touch. Good. What do you eat? You eat Cookies.
cookies.
Good job. Drew, show me drinking. What are you doing?
Show drinking.
Say, I'm drinking.
I'm drinking.
What are you doing?
I drink.
I'm drinking. Good job. Show me eating.
Show me eating.
What are you doing?
I eat.
You are eating. Good job.
Do this. This one. This one. Do this. What are these?
Yeah.
Nice job. What's this? Good. Cheep, cheep says a nice work. Good job.
ABA therapy बाहेक अन्य रेगुलर डे प्रोग्रामहरू पनि हुन्छन् जहाँ सोसियल र इन्डिपेन्डेन्ट हुन प्रेरित गरिन्छ। खेलकुद, रमाइलो र पढाइ लगायत आफ्नो उमेर समूहसँग कसरी व्यवहार गर्ने भन्ने कुरा सिकाइन्छ।
र यो सिकाउने प्रक्रिया बिहान उठेदेखि नसुत्दासम्म दिनहुँ जीवनभर चल्छ। अति नै स्मार्ट वा गिफ्टेड अटिस्टिक बालबच्चालाई विदेशतिर छुट्टै प्राइभेटली फन्डेड इन्स्टिच्युटमा पढाउने चलन छ, जहाँ higher level maths, computer science आदि कुराहरूको भोकेसनल ट्रेनिङ दिइन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।